दर्शकवृन्द नमस्कार, म महेन्द्र कौशल। तपाईँ विभिन्न युट्युब च्यानलबाट यो कार्यक्रम हेर्दै हुनुहुन्छ। आज हामी गुल्मी जिल्लाको सदरमुकाम तम्घासमा आएका छौँ। दिनहुँदिन भाइरल भाइ सचिन परियारको यो पसलमा आउँदा र यो ठाउँमा आउँदाखेरि धेरै रमाइलो लागिरहेको छ। यो ठाउँमा आउँदाखेरि भाइ धेरै हँसाउने, त्यसैमाथि राम्रो गाउने, पछिल्लो समयमा ट्रेनिङ खाइरहेका भाइ, विभिन्न युट्युबबाट ट्रेनिङमा पर्न सफल भाइलाई हामीले भेट्नको लागि र विभिन्न युट्युब च्यानलबाट हामीले भाइलाई समग्रमा भेट्नको लागि हामी आएका छौँ। दर्शकवृन्द, म ढिलै नगरिकन उहाँ बुवा र भाइ बहिनीलाई एकैचोटि कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
हजुर नमस्कार।
तपाईँको नाम?
तेजेन्द्र परियार।
तेजेन्द्र परियार।
हजुर।
तपाईँले के खाएर जन्माउनु यस्तो छोरा?
अब खाना त दाल भातै खायो के अरे, अब अरू केही खाएन खासै।
हजुर।
जन्माउने बेला मैले नि कहाँ जन्मायो र, आमाले जन्मायो नि त।
ए, तपाईँ त्यहाँ सहयोग गर्नुभयो।
हजुर।
अनि पछिल्लो समयमा तपाईँ त धेरै बिजी हुनुहुन्छ।
हजुर, धेरै बिजी। अब पछिल्लो समयमा धेरै बिजी त मेरो कामले नभएको कि, तर चाहिँ सामाजिक सञ्जालबाट बिजीमा अलि लगभग रेगुलर 6-7 दिन भयो बिजी नै छु।
छोरा एकदम छोराले गर्दाखेरि तपाईँ बिजी, छोरा पनि बिजी।
हजुर, बाउ छोरै बिजी।
हजुर।
अब
अनि के छ छोराको बारेमा के सोच्नु भएको छ पछिल्लो क्रममा?
छोराको बारेमा त अब एकदम राम्रो छोरा जन्माएछु मैले, प्रतिभावाला धनी।
हजुर।
अब यसको लागि मोलजालको लागि मैले चाहिँ साथ खोजिरहेको छु। यसलाई पढाउन, बाबुलाई पढाउनको लागि अब लगायत पढाइ र लोकसङ्गीत दुवैलाई चाहिँ नि समेट्ने गरेर पढाउन एकदम प्रयास छ मेरो।
हजुर। हजुर। हजुर।
अब पढाउन चाहन्छौँ भनेर राम्ररी लगेर गर्ने मान्छे हुन्छ भने पनि म जिम्मा लाउन तयार छु।
हजुर। यो अहिले यहाँभन्दा अगाडि तपाईँले भाइले विभिन्न युट्युबहरूमा बोलेका शब्दहरू दाम भएको हामीले पन्नी अनि यो शब्दहरू छन्, त्यसको बारेमा बताइदिनु न।
दाम त अब दिनभरि काम गर्यो, अब सिलाइ पसल छ, अब भर्खर भर्खर सुरु गरेको।
हजुर।
अब दिनभरि काम गर्यो, बेलुकी खाना, बिहान बेलुकी खाना ठिकै हुन्छ। अब त्यस्तो पसल नि चलेको छैन।
हजुर।
अब लकडाउन भइहाल्यो, लकडाउन पछि सुरु गरेको हो पसल।
हजुर।
अब अहिले त्यति व्यापार केही त्यस्तो छैन, नभएको कारणले अब स्कुल लगाइदिने भनेको थिएँ मैले छोरालाई। अब भर्ना गर्ने पैसा पनि नभएको कारणले मैले चाहिँ नि भर्ना पनि रोकेर बसिराखेको छु। मेरो समस्या एकदम दुःख, एकदम समस्या नै छ मलाई।
धेरै दुःख छ।
छोरछोरी अब यस्तो राम्रो छोरा छ, बिग्रानी भयो भन्ने उही टेन्सन हुन्छ बढी। अरू त अब अहिलेको लागि त अब बिस्तारै बिस्तारै अब हजुरहरू आइदिनु भयो, त्यसको लागि एकदम धन्यवाद छ हजुरहरूलाई। अब मेरो साथ र सपोर्टको लागि हजुरहरू हुनुहुन्छ अहिलेको लागि।
अनि भाइको यस्तो प्रतिभा छ भनेर तपाईँ आफै कति बेला थाहा पाउनुभयो?
मैले खास त प्रतिभा छ बाबुमा, क्षमता प्रतिभा छ भनेर थाहा पाएको मैले 6 वर्षदेखि थाहा पाएको।
हजुर।
अब 6 वर्ष अगाडि अब यो बाबु 6 वर्ष हुने बेलामा, अब अहिले त 9 को पुगेर 10मा लाए अब सालले।
हजुर।
अब चाहिँ तपाईँको उति बेला पनि अब यस्तो मिडियाहरू अब कुनामा परियो, गाउँघरमा बस्ने अब कुनामा परियो भनौँ न। अब त्यति बेला मिडिया पनि अब नआउने, अब कसैले नि मेरो लागि चासो गरिदिएनन्, अब मैले एक्लै सकिनँ।
एकदम। हजुर।
त्यो कारणले गर्दा अहिले पछिल्लो समयमा मलाई थाहा थियो कि बाबुले गाउँछ भनेर मैले यो गुल्मीमा बजारमा बस्न लागेको। म जति दुःख परे पनि, म रोडमा हिँड्ने भए पनि मैले छोरछोरीको लागि सदरमुकाम बजार छोड्दिनँ। बजारमा बसेपछि अब पत्रकार साथीहरू नि एउटा न एउटाले त भिडियो गरेर हाल्ला भनेर म एकदम आशामा थिएँ।
हजुर।
त्यो आशा चाहिँ पुरा भयो मलाई, त्यसमा फेरि एकदम म खुसी छु।
हजुर। हजुर।
मैले चाहिँ ब्लु स्काई च्यानल युट्युब च्यानललाई मैले धेरै धन्यवाद दिन चाहन्छु। त्यसमा उहाँहरूले गर्नुभयो यो सुरुमा काम।
लेक साइड पनि हो है।
अनलाइन टिभी
लेक साइड टिभी र।
युट्युब च्यानल र लेकसाइड युट्युब च्यानल दुवैको हात छ मेरो बाबुलाई ट्रेनिङ नम्बरमा पार्न चाहिँ सफल हुनुभएको छ, उहाँहरू गर्नुभएको छ मेरो बाबुहरूको लागि।
हजुर।
अब उहाँहरूले गर्दा नै हजुरहरू पनि साथसाथै आउनुभयो, यसको लागि एकदम म एकदम आभारी छु, एकदम खुसी छु।
हजुर।
अब एउटा न एउटाले त खिच्ला, एउटा न एउटाले त मिडियामा बाहिर ल्याउला मेरो छोरालाई भनेर मैले यो बजार छोडेर नचाहेको, म बजारमै बस्ने भनेर भने मैले जस्तो सोच्दै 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 आउँदैछु।
भने जस्तै भयो पछि।
अनि बिस्तारै बिस्तारै हुँदैछ, अझै त के नै भएको छ र होला भन्ने अझै आश बोकिरहेको छु मैले बल्ल।
हजुर। तपाईँ त सुरुमा नि पहिले पहिले पनि आफू पनि कलाकार र जन्माउँदा छोरा पनि कलाकार निस्क्यो होइन?
हजुर हजुर
सुरुमा पनि तपाईँले धेरै आइडलहरू जित्नुभयो अरे अनि हामीले बाहिर बाहिर सुन्यौँ।
हजुर।
तपाईँको एउटा भोइस सुनाउनु।
आज सँगै मायाको साथ गोरखपुरमा भोलि यस बेला त रेलको ढोकामा नसम्झे है मायालाई सम्झे हुन्छ म मायाको साथ गोरखपुरमा भोलि यस बेला त रेलको ढोकामा नसम्झे है मायालाई सम्झे रुन्छ म नसम्झे है मायालाई सम्झे रुन्छ म।
सचिन किन रहेछ त?
हजुर। छैन।
आँसु छोडिदिउ है, बाबाले गीत गाएर हो।
होइन।
आची आची के भयो?
छैन कोही आँसु छोडेको।
हो र
केटी।
केटी हो अझै पनि अरू होइन नि त, हो र? अनि तिमीले गीत गाइ ल
छैन मन तिम्रो छैन मन बुझेको मनिल मुहार पछ्यौरी रुझेको डन्डी पुल तर्ने छैन मन बुझेको मनिल मुहार पछ्यौरी रुझेको डन्डी पुल तर्ने बाँचे त भेट मरे के गर्ने बाँचे त उम्रा भेट मरे के गर्ने।
सुरुबाट गाउँ, सुरुबाट।
दुख्यो। अनि स्कुल पढ्न मन लाग्छ? किन पढ्दैनौ त स्कुल?
पैसा नभएर।
पैसा नभएर हो र? अरूले स्कुल पढाउँछु, मैले मेरो बाबु बनाउँछु, धेरै पढाउँछु भनेर जान्छु
जान्छु।
हो? काठमाडौँ जान मन लाग्छ? कहाँ पढ्ने हो? यहीँ गुल्मीमा तमघासमा पढ्ने कि काठमाडौँ कि विदेश जाने हो र?
त्यही त हो नि विदेशमा।
ए काठमाडौँ विदेश हो?
हो।
हो र? अनि
होइन।
तिमीले त दोहोरी पनि गाऊ के अरे नि त, जित्यौ कि हार्यौ?
जिते।
हो र? कोसित गाइग्यो अरे? कोसित गाइग्यो अरे? नि गाइग्यो हो र? अनि दाइ तपाईँले घरको भाडा अनि फेरि यो पसलको भाडा दिन सकिन विभिन्न युट्युबमा मैले देखेँ होइन, धेरै दुःख लाग्यो।
हजुर हजुर
तपाईँको दुई थोपा आँसु जुन हुन्छ नि तपाईँको बुझेर हामीलाई युके बस्ने टङ्क गुरुङ र जानुका गुरुङले थोरै भए पनि सहयोग गर्नुपर्छ र भाइको हौसलाको लागि गर्नुपर्छ।
हजुर
जुन ठाउँमा घाउ लाग्छ होइन, त्यो ठाउँमा मलम लगाउनुपर्छ भनेर उहाँले हामीलाई पैसा पठाउनु भएको थियो।
हजुर हजुर
लगभग 25,000 जति पठाउनु भएको थियो।
हजुर
हामीले भाइ यो तम्घासमा धेरै जाडो छ भनेर हामीले लुगा किनिदियौँ। आज धेरै राम्रो भएको छ होइन, राम्रो भएको छ।
हजुर।
यो कसले किनिदियो?
हजुरहरूले
हो र, टङ्क गुरुङ दाइले किनिदिनुको है।
पैसा दिनको टङ्क गुरुङ दाइले एउटा हजुर आएर किनिदिनु यहाँ।
अनि ए बाटी छिर्दै तिमी त अन्त कसले सिकाएको रे यति कुरा गर्न?
धेरै धेरै धन्यवाद छ।
टङ्क गुरुङलाई धेरै धेरै धन्यवाद।
ए धन्यवाद दिन्छु। के गर्नुहुन्छ?
मैले यो बाबुको लागि अब खाता छ, खातामा चाहिँ बाबुको खाता नम्बरमा अब ठ्याक्क लगेर जम्मा गरिदिने।
हजुर
अहिले अब भाइरल भयो भन्दैमा अब अहिलेको भविष्य अहिले मात्रै देखेर भएन, पछिको लागि पनि हेरिदिन पर्ने हुन्छ।
हजुर
मैले त्यसको लागि पनि बाबुको खातामा मैले जम्मा गरिदिएँ। जति पनि सहयोगहरू अरूले अन्यहरूले पनि मलाई चाहिँ हात निकालिराख्नु भएको छ। अब उहाँहरूको पनि बाबुको खाता नम्बरमा मैले पैसाहरू जम्मा गरिदिने, आएको रकमहरू।
हजुर
भोलि बिहान मेरो यस्तो बाबु छ, अब मैले नसकुला, नसक्दा नसक्दै अब मिडियामा मार्फतै अब धेरै मिडिया हुन्छन्, उसले यस्तो भन्यो उसले यस्तो भन्यो भनेर मलाई बिगार्न नि सक्छन्।
हजुर
भोलि बिहान त्यो खण्डमा म त पछिको पछितो परिसक्छु।
हजुर एकदम
त्यसको लागि पनि मैले चाहिँ नि बाबुको लागि खातामा जम्मा गरिदिन पर्ने हुन्छ रकमहरू, थोरै धेरै जति हुन्छ जम्मा गर्दै गर्दै जाँदाखेरि बाबुलाई पढाउने हौसला नै आउँछ मलाई।
हजुर।
बाबु नानीहरूलाई पढाउन सक्छु भन्ने मलाई एकदम भित्रदेखि आउँछ। त्यो आँट आउला भनेर मैले खातामा जम्मा गरिदिने भनेर मैले खाता नम्बर बाबुको नामबाट खोलेर राखिदिने भनेर मैले प्रयास गरिरहेको छु।
अनि यहाँभन्दा अगाडि त भाइको यो चिनारी पनि थिएन होइन, थाहा पनि थिएन यो भाइ यस्तो छ भन्ने।
हजुर, थिएन थिएन। हजुर,
अनि बिस्तारै हुँदै गयो। सुरुमा त पढाउन नपाउँदा धेरै दुःख लाग्थ्यो होला।
एकदम दुःख। अब बाबुलाई अब भर्ना गर भर्ना गर भन्ने होइन सबैजनाले। अब स्कुलमा अब सरहरूले पनि ल्याउनुहोस् त भन्नुहुन्छ, तर आफूले अब त्यही अनुसारले भोलि बिहान अब स्कुलमा पठायो भने कतिपय विद्यार्थी त सरहरूले भनेर लगेर राम्रा पनि भएका होलान्, कतिपय त मेरै आँखाले पनि देखेको छु।
हजुर हजुर।
अब बोलाउने अनि हिजो बिहान अब चाहिँ देखियो, अब स्कुलमा पठायो, स्कुलमा पठाएपछि बिल काटेर पठाउने, अब खल्तीमा पैसा हुन्न नहुँदाको कारण अनि त्यो भएर मैले पहिल्यै नबुझिकन स्कुल नलाउने भनेर मैले स्कुलमा चाहिँ नि राखेको छु। त्यस्तो मलाई परेको छ क्या दुई तिनवटा स्कुलमा। त्यो भएर मैले चाहिँ स्कुललाई बाबुलाई धेरै बुझेर अनि राखिदिउँला भनेको। लकडाउन नि लामो समय भयो, लकडाउनको कारणले पनि स्कुलमा अब रेसुङ्गा नगरपालिका त यसै बन्द भएको हो। तपाईँको मङ्सिरको 4 गतेदेखि 13 गतेसम्म त यहाँ स्कुलै बन्द भयो, यहाँ कहीँ चल्न चटपटन पनि पाइएन। अनि त्यो भएर पनि लामो समय भइसक्यो, अब 2 महिना भइसक्यो स्कुल जोइन गरिदिने गरिदिने भन्दा भन्दै यहाँसम्म टऱ्यो। अब त स्कुल मैले अब सकेसम्म अब ठुलै ठाउँमा अब अन्त हामीले गर्छौँ पढाउँछौँ भन्नुहुन्छ भने उहाँहरूलाई मैले बाबुलाई जिम्मा छोडेर पनि मैले बाबुलाई जिम्मा दिएर आउने जाने भेट्ने गर्न सक्छु।
हजुर।
त चाहिँ नि मेरो हातको कुरो भयो, उहाँहरूले गर्नुहुन्छ भने मैले छोरालाई पढाउन त राम्रै स्कुलमा पढाउँ भन्ने मेरो धारणा छ।
अनि भाइको कला होइन, यो यति टाठो बोल्छन्, तपाईँलाई धेरै गर्व लाग्छ होला।
हजुर हजुर, एकदम मलाई त एकदम गर्व लाग्छ छोराले एकदम मेरो लागि, छोरा मेरो भगवानै जन्मे रहेछ।
हजुर
मलाई चिनाउन मैले पहिल्यैदेखि चिना भए अहिलेसम्म त छोरा अझै राम्रो पनि बन्दै जान्थ्यो होला, मेरो माहौलै छुट्टै बन्थ्यो होला।
हजुर।
अब ब्याकग्राउन्ड सपोर्ट नहुनको कारणले यस्तो हुन्छ कि मान्छेलाई प्रतिभा भए पनि लुकेर बस्ने जमाना त्यस्तो त होइन अहिले, तर त्यस्तो पर्न गयो अहिले जमाना अनुसारले अब आयो। फेरि अब चाहिँ मिडियाहरू धेरै मिडिया हुनको कारणले पनि बाबुलाई छ्यास छ्यास्ती भेटियो बजारमा अब भनेर अब म अहिले खुसी भएको छु, म तपाईँको धेरै खुसी छु। यस्तै गरेर मलाई चाहिँ नि साथ र सपोर्ट गरिदिनु भयो भने भाइ दर्शकहरूले पनि मलाई हेरिदिनु भयो भने मेरो यो बाबुलाई एकदम राम्रो गराउन सकुला जस्तो मैले महसुस गर्छु।
मैले पोइन्टमा कुरा गरेँ तपाईँलाई होइन, तपाईँलाई अहिले र पछिल्लो समयमा जहाँ जे भए पनि तपाईँलाई खासमा इच्छा के छ तपाईँको?
हजुर हजुर, मेरो इच्छाको कुरा गर्ने हो भने त छोरालाई एकदम विद्वान बनाउने, धेरै पढाउने, छोराकै लागि हो म बोल्दिनँ, मेरो लागि पनि लगायत छोराको लागि म पढ्छु।
हजुर।
म बाउ भएपछि बाउको दायित्व निभाउन मैले नसक्ने हिसाब आयो अहिलेको।
हजुर
अब मेरो स्थिति छैन, एकदम गम्भीर स्थिति छ।
एकदम।
अब बजारमा बसेको छ, भाडा तिर्न नि गाह्रो छ। अब 2 महिना भइसक्यो भाडा तिरिएको छैन हेर्नुहोस्। अब घरबेटीहरूले सहयोग नि गर्नुभएको छ, अब भाडाले भनेर अत्ताउनु नि भएको छैन, त्यही नै हो सहयोग भनेको एउटा होइन। अहिले पछिल्लो समयमा आएर हल्का हल्का मलाई साथ दिने, सपोर्ट दिने मान्छे भेटिनु भएको छ, गर्दै जानुभएको छ। हजुरहरूलाई एकदम मेरो लागि हृदयदेखि हृदय खोलेर मेरो सम्मान छ हजुरहरूलाई। मलाई यहाँसम्म ल्याउने, मिडिया हुँदै फाल्ने, यता यो छोरालाई भाइरल गराउने, त्यसमा म एकदम हजुरहरूलाई धन्यवाद दिन चाहन्छु त्यसमा।
दर्शकवृन्द, हामी आज सचिनको घरमा आएका छौँ। बाहिरी कुरा गर्दा र सचिनसँग कुरा गर्दा एकदमै हाँसो उठ्छ र दाईको जुन बितेका कुरा र अघिका कुराहरू कोट्याउँदा त्यति नै आँसु आउँछ, मन भकानो छुटेर आउँछ। दर्शकवृन्द, तपाईँले सचिनको लागि केही चाहनुहुन्छ भने पनि हामीलाई सम्पर्क गरेर तपाईँले सहयोग टिपाउन सक्नुहुन्छ। र भाइ त अहिले हाइलाइट भयो भनेर मात्र हँसाउँछन्, सुरुमा त केही थाहा थिएन, आफू कहाँ छु के छु, म कोसँग छु केही थाहा थिएन। उहाँहरूले पढ्न मात्र पाउनु भएको थिएन, जुन दाम भए पो पढ्ने हो, त्यस्ता त्यस्ता शब्दहरूले धेरै पिरोल्ने गर्थ्यो। र त हामीलाई पठाउनु भयो विदेशदेखि, युकेदेखि टङ्क गुरुङ र जानुका गुरुङ, उहाँ आफैमा श्रीमान श्रीमती हुनुहुन्छ र उहाँलाई धेरै सम्झिन चाहन्छु, विशेष धन्यवाद दिन चाहन्छु। अब तपाईँको पालो हो, तपाईँलाई मैले विशेष धन्यवाद दिन लाई अब तपाईँको पालो हो, मैले दिन पाऊँ भन्न चाहन्छु। मैले उहाँलाई जो रकम हामीले उहाँले पठाएको रकम म हस्तान्तरण गर्दैछु। लिनुहोस् भाइ।
लिउ छोपा सचिन।
कसले पठाएको अरे?
टङ्का बुढा अङ्कलले।
अनि टङ्का गुरुङ, जानुका गुरुङ,
जानुका गुरुङ
उहाँहरूलाई मेरो धेरै धेरै धन्यवाद छ। म यो पैसाले
धेरै धेरै धन्यवाद। म यो पैसा लिएर स्कुल भर्न
अब स्कुल पढ्ने है, धेरै पढ्ने, ठुलो कलाकार बन्ने है, हुन्छ?
हुन्छ ल, हुन्छ।
ल अब छुट्टिन्छौँ दाइ।
हुन्छ, नमस्कार।
दर्शक, उहाँसँग कुरा गऱ्यौँ, धेरै दुःख लाग्यो। अगाडिका कुराहरू, यो भाडा तिर्न नसक्दाका कुराहरू र बच्चाले पढ्न नपाउँदाका कुराहरूले धेरै मन रोयो, मुटु भकानो छुटेर आयो। दर्शकवृन्द, तपाईँले पनि केही सहयोग गरेर उहाँको लागि सहज गराइदिनुपर्छ। पछिल्ला क्रमहरू अहिले त कला मात्र छ, पैसा छैन। कलासँगै अलिकति पैसा भयो भने धेरै माथि पुग्न सक्छन् जस्तो लाग्छ मलाई। त्यसैले सहयोग गरिदिनु होला। दर्शकवृन्द, तपाईँ यतिन्जेलसम्म हाम्रो कार्यक्रम हेरिदिनु भयो, तपाईँलाई विशेष धन्यवाद दिँदै म पनि कार्यक्रमबाट ओझेल लिन चाहन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।